संविधानको धारा 175मा एक सदनात्मक प्रदेश व्यवस्थापिकाको बारेमा उल्लेख छ, जसलाई प्रदेश सभा भनिनेछ। प्रदेश सभामा 7वटा प्रदेशबाट प्रतिनिधि सभामा पहिलो हुने निर्वाचन प्रणाली बमोजिम निर्वाचित हुने सदस्य संख्याको दोब्बर संख्यामा सांसद चुनिनेछन्। प्रदेश 1बाट 56, प्रदेश 2बाट 64, प्रदेश 3बाट 66, प्रदेश 4बाट 36, प्रदेश 5बाट 52, प्रदेश 6बाट 24 र प्रदेश 7बाट 32 जना गरी जम्मा 330 जना सांसद पहिलो हुने निर्वाचन प्रणालीबाट चुनिनेछन्। त्यसैगरी समानुपातिकबाट प्रदेश 1बाट 37, प्रदेश 2बाट 43, प्रदेश 3बाट 44, प्रदेश 4बाट 24, प्रदेश 5बाट 35, प्रदेश 6बाट 16, प्रदेश 7बाट 21 गरी 220 जना सांसद छानिनेछन्। समानुपातिक र प्रत्यक्षतर्फका गरी प्रदेश सभामा 550 जना सांसद रहनेछन्। प्रदेश कार्यकारिणी अधिकार प्रदेश कार्यपालिकाको रूपमा प्रदेश मन्त्री परिषद निहित हुनेछ। प्रत्येक प्रदेशमा राष्ट्रपतिले एक प्रदेश प्रमुख नियुक्त गर्ने कानुनी प्रावधान छ। प्रदेश मन्त्री परिषदको गठन गर्दा संविधानको धारा 168 बमोजिम प्रदेश सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई मुख्यमन्त्री नियुक्त गरिनेछ र निजको अध्यक्षतामा प्रदेश मन्त्री परिषद गठन हुनेछ। यदि प्रदेश सभामा बहुमत नभए दुई वा दुई भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रदेश सभाको सदस्यलाई प्रदेश प्रमुखले मुख्यमन्त्री नियुक्त गर्न सकिने प्रावधान रहेको छ। प्रदेश प्रमुखले मुख्यमन्त्रीको सिफारिसमा प्रदेश सभाका सदस्यहरू मध्येबाट समावेशी सिद्धान्त बमोजिम मुख्यमन्त्री सहित प्रदेश सभाको कुल सदस्य संख्याको 20% भन्दा बढी नहुने गरी प्रदेश मन्त्रिपरिषद गठन हुनेछ। प्रदेश सभाको निर्वाचनको परिणाम आएको 20 दिनभित्र प्रदेश सभाको बैठक बस्नुपर्ने व्यवस्था छ। प्रदेश सभाको पहिलो बैठक प्रारम्भ भएको मितिले 15 दिनभित्र प्रदेश सभाका सदस्यले आफू मध्येबाट प्रदेश सभामुख र उपसभामुखको निर्वाचन गर्नेछन्। संविधान बमोजिम अगावै विघटन नभएकोमा बाहेक प्रदेश सभाको कार्यकाल 5 वर्षको हुनेछ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा श्याम हरिपुडा सैनीका साथ टिभी जर्नलिस्ट मनोज पराजुलीको रिपोर्ट।